धेरै दिन पछाडि मैले फेरि भ्लग बनाउने निर्णय गरेको छु साथीहरू। मैले भ्लग गरेको देखेर मेरो छोरा हाँस्दैछ साथीहरू, हेर्नु न त्यहाँनिर होइन, मलाई काम पनि गर्न दिँदैन, ऊ चाहिँ मस्त हाँसेर भिडियो हेर्दै बसिरहेको छ। सो आज चाहिँ मैले भिडियो बनाउने निर्णय गरेँ होइन। यता त्यता के के काम गर्दा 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 भ्याउँदै नभ्याउने भएर त्यही पनि म थोरै टाइम निकालेर भए नि मेरो भिडियो कन्टिन्यू गर्छु भन्ने सोचका साथ मैले यो भिडियो सुरु गरेको छु साथीहरू। माया गरिदिनु होला। मैले सानोतिनो काम सुरु गरेको छु अहिले होइन, नेपालमै बसेर केही गरौँ न त भन्ने सोचले। तर के गर्छस् तैँले, कसरी बिक्री हुन्छ तेरो सामान भनेर इभन अहिलेसम्म अर्डर पनि आएको छैन। तर केही छैन, म निरन्तरता दिन्छु। म चाहिँ यस्तो यो बोहरू बनाउन स्टार्ट गरेको छु यहाँनिर। यो चाहिँ अब अहिले स्क्रन्चीको लागि हो, रेडी गर्दैछ। यता चाहिँ पुरै कपडाहरू काटिरहेछ, हालत चाहिँ नदेखाउने यता रुमको। यस्तो बोहरू बनाइरहेछ साथीहरू, हेर्नु न होइन। यदि चाहिँ बनाएको छौँ, यस्तो यस्तो चिजहरू बनाउने काम गरेको छु। सो थोरै टाइम निकालेर मैले अहिले भिडियो बनाउने निर्णय गरेको छु साथीहरू। तपाईँहरूलाई के के नयाँ आइटम बनाउँछु म तपाईँहरूलाई देखाइहाल्छु। मसँग सिप नभएको त होइन नि है, सिप त भएको नि, सिपै नबिक्ने क्या हो। अब यस्तो यस्तो चिजहरू बनाइरहेको छु मैले, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। स्क्रन्चीको लागि म यहाँ फेरि कटिङ पनि गर्दैछु। कति फोहोर ठाउँमा नभन्नु होला, सफै छ हजुर। सो उहाँ चाहिँ यहाँको मालिक साहब, आज चाहिँ उहाँलाई बिरामी भएर उहाँलाई लिएर आएको मैले, अनि कामै गर्न नदिएको भएर यहाँ मैले यो देखाइरहेको छु साथीहरू। सो अब चाहिँ म यो कटिङ गर्छु, अनि स्टिचिङ गर्छु, अनि फिनिसिङ गर्छु, अनि म तपाईँहरूलाई के के गर्छु तपाईँहरूलाई देखाइरहेको छु, हेरिदिनु होला, साथ सपोर्ट र माया गरिदिनु होला। को कोलाई मनपर्छ अर्डर पनि गरिदिनु होला है त साथीहरू। मलाई चाहिँ अझ यो कैँची चलाउँदाखेरि कस्तो धेरै हात दुखिरहेछ क्या होइन, काटेको काटेकै छु नि त। आज मैले यो कटिङ गर्ने काम मात्रै गरिरहेको छु म्याक्सिमम्। सो यस्तै छ साथीहरू। मैले चाहिँ व्हाइट कलरको फेब्रिक काटिसकेँ। This is for scrunchies. अनि यो चाहिँ हेयर ब्यान्डको लागि हो साथी हो, अनि यो चाहिँ बो क्लिपको लागि हो। सो मैले अहिले यति काटिसकेँ, अझै काट्न बाँकी नै छ। यो चाहिँ हेयरबिन हो साथीहरू होइन, यसलाई अझै फिनिसिङ हुन बाँकी नै छ। सो अब स्टार्टिङमा चाहिँ म गर्नेवाला छु काम व्हाइटमा। अब सबैको
¿Dónde estás? Te encontraré. Aquí estás, aquí ya no estás. Te encontraré.
बाबु टिटी बजिरहेको छ, बन्द गर त। माता हो। के भयो? के भयो मेरो बाबालाई? आयो भयो? किन आयो गयो? यो दुईले? नि त मेरो त फेरि बच्चा सानो छ कि केही काम गर्न दिँदैन। हेर्नु न, मेरो मात्रै यस्तो हो कि अरू पनि त्यस्तै हो। अनि यस्तो बेलामा दुधु दुधु माग्ने हुन्छ त, कुरकुरी हुन्छ नि त। उ त्यो टिटी हेर, उ त्यो टिटी अफ गरेर आऊ जाऊ। जाऊ सानो, टिटी बन्द गरेर आऊ। अँ, बन्द गरेर आऊ ल। ल जाऊ। हजुर, ओहो, यहाँ हेर न, कस्तो यहाँ हेर न। टिटी मारेर आउनु भनेको होइन मामुले, उताको टिटी मारेर आइसक्यो भनेको होइन मामुले। खोइ त बाबा, म काम गर्नु पर्दैन भने यस्तै दुःख दिन्छ। राम राम, मेरो मात्रै हो कि अरूको पनि हो? यस्तो दुःख दिने भन्नु न, केही गर्न दिँदैन। खै यो निकाल्छु म। टिटी मार्न सकेनौ? थाहा हुन्छ है सानोले। यहाँ हेर निस्केको सानो। लड्यो मामलाई टिप्यो सानो, टिप्यो कैँची टिप्यो मामलाई, कैँची टिप्यो मामलाई सानो, सानो कैँची टिप्यो त मामलाई, कैँची टिप्यो न मामलाई।
सो यहाँनिर चाहिँ मैले भोइस ओभर गरेँ साथीहरू।
मेरो बाबुले भिडियो गर्नै दिइरहेको थिएन, त्यही भएर। सो फाइनल लुक चाहिँ मैले बनाएको हेयर एक्सेसरिजहरू चाहिँ यो साथीहरू, मन पऱ्यो भने अर्डर गर्नुहोला भन्दै म बिदा लिन्छु। Bye bye.